आज भनेको चाहिँ मरिने भयो यार। आमामामामामा, यो मुला पेट पनि कस्तो दुखेको क्या फेरि यो बर्खामा। राम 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 राम, मरिने भइसक्यो यार। त्यो नाति बनाउँदो पनि कहाँ मरो।
अहिलेसम्म त जिउँदैछु त, हजुरबाउ नभए तपाईँको अगाडि कसरी आउँछु म?
तँ त आफ्नो अझै नापिया कुरा गर्छस्। तेरो मैले बिहानदेखि आज नाक मुख आँखा केही देखेको छैन। अनि यो बर्खायाममा पानी परेको छैन एकातिर, म रोपाइ गर्न बितिसक्यो। अनि यहाँ हजुरबाउले यसो पानी तोतेर दिएदेखि म रोपाइ गर्न जान्थेँ नि।
रोपाइ आफ्नो न खेत छ न केही छ, अर्काको रोपाइ गर्न गए तिमी बुढालाई कसले पत्याउँछ?
अब चाहिँ तैँले अलिक बढी नै बोले जस्तो लाग्यो नाति। पख, म एकचोटि मास्टर गएर आउँछु। आइया, आइ आइ आइ, मरे म त, फेरि पो आउँछ त। आइ आइ, आज खाए जति सबै निक्लिने भयो। लु हेर त, फेरि को आयो।
यी बुढालाई त आज हुने भइहाल्छ नि। अब यिनलाई हस्पिटलको खाटमा सिधै घाटमा लगेर नसुताइदिनु त कहाँ सुत्छु त?
अब चाहिँ केही उपाय लागेन, उकालो आए जस्तो लाग्यो। उफ, परातमा राधेश्याम राधे राधे, यी रुमको लाएर सुत्नु पर्यो।
तिमी गयो भने मलाई खाले कसले दिन्छ त? म त पकाउन आउँदैन। आउन आऊ, तिमी नजाऊ, तिमी मलाई छोडेर आए बाउ, हजुर बाउ।
नडर न नाति, अब बाँचुन्जेल त केही गरिनस् तैँले। मैले तेरो लागि चाहिँ एकदम राम्रो काम गरिदिएर राखेको छु। त्यहाँ टोइलेटमा हगिदिएको छु, पकाउन नआए पनि त्यही खान।
मलाई सानो देखेर हेर्छौ, अझ जेप्पाक जेप्दै बोल्छौ, अलक्षिण बोल्छौ। तिमी नमन गर्छ, तिम्रो किडनी बेचेर भए पनि खान सक्छु क्या म तिमीलाई त।
बरु नाति यसो गर्न, मलाई तलसम्म पुरा त।
बोकेर लग्छु तिमीलाई, तिम्रो थाम्न सक्नु पर्यो नि। आऊ जसरी आए नि, बरु पानी चिसो पानी खाने गाउँबाट खोजेर लिएर तोकाइदिन्छ।
टुक्क छोराहरूले पनि कसैले केही गरेनन्, यो नाति बनाउँदोले पनि केही गर्ने भएन। I I,
ए फेरि बाहिर को मुर्दा करायो? हजुरबाउ, ए मेरी आमैनी, के भयो त यिनलाई? राम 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 राम, अस्ति भर्खर धोइदिएको लुगा नि मैलो पारेछन्। ए हजुरबाउले त, हजुरबा, ए हजुरबा, ए लौना के भइहाल्छ हजुरबा? ग्वार ग्वार, कोही छैन? ग्वार, कृष्ण हजुरबालाई मार, ग्वार ग्वार, राम राम, कृष्ण हजुरबालाई मार। ए आमा, ए आमा, ए मार, गर्ने मार। तिमीलाई मारेर त्यही कृष्ण हजुरबाको नातिले मैले भनेको केही काम रहेछ। मलाई के भन्नु, के भनेर? ओइ ओइ ओइ, हजुर आउनु क्या भयो? हजुर आउनु।
मेरो कोष बाबु त मलाई चाहिँ यो छिरपाटीले लडेर बेहोस बनाइदियो नि बाबु। बाबु, मेरो नातिले त केही गरेन, तैँले गरिस् बरु बाबु। कसको छोरो होस् भन् त?
कर्नेको नाति हजुरबा।
ए बरु तैँले बरु आफ्नो रगतले केही गरेन, बरु तँलाई बरु त अर्काको जात भनेर बरु हेला गरेको थिएँ मैले तेरो बाउलाई, हजुर बाउलाई। बरु अर्काको जात प्रिय केही हुँदो रहन्छ, बरु मान्छेको मानवता हो रहेछ, रगत सबैको एउटै हुने रहेछ भनेर मैले आज बुझेँ बाबु।
लु, म अबदेखि कहिले अर्काको जात भनेर कसैलाई हेला गर्दिनँ बाबु, माफ गरिदेऊ मलाई, म मर्ने भइहालेँ बाबु।
कहाँ मार्नुहुन्छ हजुरबा, यस्तो जाठो कुरा नगर्नु न।
राधे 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 बाबु, तँलाई धन्यवाद छ मलाई उठाइदिएकोमा। ल बाबु, ल जा बाबु, जा जा।
हजुरबा, म जान्छु आफ्नो ख्याल गर्नु ल।
ल ल बाबु, जाऊ ल जाऊ। मेरो कसैले पनि यसरी अर्काको जात नहुने जात नजाने जात भनेर कसैले पनि हेला गर्नु हुँदो रहेछ। आज यही नहुने जातले बरु काम गरौँ, आफ्नो रगत भएर के गर्नु। उता भैँसीलाई घाँस हाल्नु पर्ने, हालेकै छैन।